नेपाली कांग्रेसले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयका विषयमा सरकारसँग छलफल गर्ने निर्णय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कांग्रेस कार्य सम्पादन समितिको बैठकमा नेताहरूले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयप्रति असन्तुष्टि जनाएपछि सरकारसँग छलफल गर्ने निर्णय गरिएको सहमहामन्त्री दिना उपाध्यायले जानकारी दिनुभयो। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने भए पनि बन्द नै गर्ने निर्णय उचित नभएको उहाँले बताउनुभयो। बैठकले मनाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र 2 को उपनिर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गरेको उपाध्यायले जानकारी दिनुभयो।
बैठकको त मूल एजेन्डै अहिले मनाङको निर्वाचनमा दल दर्ता सम्बन्धी हो। त्यसै रूपन्देहीको विषयमा हामीले पहिले दल दर्ता गरिसकेको छ, फेरि मनाङको विषयमा उठेको हुनाले आज दल दर्ता मात्रै हो। यो विशेष त कानुनको रूपले केन्द्रीय समितिले गर्नुपर्ने, केन्द्रीय समिति अचानक बोलाउन नसक्दा कार्य सम्पादनले पछि अनुमोदन हुने गरी यो प्रावधान रहेको हुनाले अहिले कार्य सम्पादनले हामीले दल दर्ताको कुरालाई चाहिँ मेजर अहिले पास गरेको विषय यही भयो। र अब त्यसपछि त हाम्रो अर्को एजेन्डा त खासै केही थिएन, तर हामी कार्य सम्पादनमा सबै भएको पदाधिकारीहरू भएको हुनाले विविध समसामयिक विषयहरूमा उठेका विषयहरू पनि एक आपसमा छलफल चाहिँ भइरहेको छ। म त अहिले जसरी यो सामाजिक सञ्जालहरूको विषयमा चाहिँ कुरा उठेको छ, त्यसलाई चाहिँ कानुनी परिधिमा नियमनमा कसरी लाने भन्ने विषय सरकारको चासोको विषय हो भन्ने कुरा पनि उठेको छ। यसले के इम्प्याक्ट परेको छ त, बाहिर के समस्या आएको छ भन्ने कुरा पनि पार्टीका सबै साथीहरूले यो विषय पनि राख्नुभएको छ। यसलाई गम्भीरताका साथ लिएर यो विषयमा चाहिँ नेपाली कांग्रेसले बोल्नुपर्छ भन्ने छ। हाम्रो पनि अवधारणा के हो भने सामाजिक सञ्जाललाई नियमन गर्ने एउटा राम्रो पक्ष हो, तर यसलाई टोटल्ली बन्द गर्नै पर्छ भन्ने, बन्द गर्नु चाहिँ राम्रो होइन भन्ने कुरा पनि उठेको छ। अब यसलाई चाहिँ पार्टीले एउटा रणनीति तयार गरेर हामीले पनि सुझाव दिने सरकारलाई कसरी यसलाई चाहिँ अझ प्रभावकारी बनाउन सकिन्छ र सबैको भावनालाई कसरी समेट्न सकिन्छ भन्ने विषयवस्तु चाहिँ काङ्ग्रेसले बोल्ने भन्ने कुरा चाहिँ उठेको छ।
त्यस्तै कांग्रेस नेता अर्जुन नरसिंह केसीले सामाजिक सञ्जाल निष्क्रिय बनाएपछि आम नागरिकमा असन्तुष्टि देखिएको भन्दै यसबारे सरकारसँग कुरा गरिने उल्लेख गर्नुभयो। सरकारको गलत काममा कांग्रेसले हस्तक्षेप गर्नुपर्ने उहाँको भनाइ छ।
अब कानुनी दृष्टिकोणले म्याद मात्रै तोक्नुभन्दा पनि ट्र्याक टु डिप्लोमेसी हुन्छ नि, कुराकानी गरेर आऊ दर्ता गरौँ, जनताको चाहना पनि यो छ, तिमीले गर्दा हामीलाई पनि सजिलो पर्छ भन्नु पनि पर्ने हुन्छ। त्यस कारणले त्यतातिर सामाजिक सञ्जाललाई अहिले जो प्रतिबन्धित गराएको छ त्यसमा आम रूपबाट असन्तुष्टि छ, त्यसलाई तत्कालै हटाउने उपाय गर्नुपर्छ र दर्ता गराउनुको निम्ति पनि सबभन्दा पहिला त सामाजिक समाज सञ्जाल सम्बन्धी विधेयक एकातिर छ, खालि निर्देशिकाको भरमा चाहिँ यसलाई कारवाही गरेर त विधेयक पारित गरेर मात्रै हुनुपर्छ भन्ने कुरा त मैले पनि राखेको छु। त्यसमा यी समग्र सम्बन्धमा काङ्ग्रेस चाहिँ नि गम्भीर छ र सरकारमा रहेको सबभन्दा ठुलो दलको नाताले तपाईँले भने जस्तै यस्ता गलत कुराहरूलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ काङ्ग्रेसले भन्ने कुरा पनि म पनि तपाईँको सोधाइको पक्षमा छु र त्यतातिर हामीले छलफल गरेका छौँ। सायद नेतृत्वले त्यता गम्भीर होला। सभापति राष्ट्रपतिले जुन संवैधानिक परिषद सम्बन्धको विधेयकलाई पुनर्विचार गर्नु पठाउनु भयो, त्यसको सम्बन्धमा छलफलै नभए फेरि संसदमा पारित गरियोस् भने जुन प्रस्तावित भयो त्यही दिन मैले अब्जेक्सन गरेको थिएँ हाम्रो प्रमुख सचेतकसँग। अहिले पनि किनभने राष्ट्रपति भने व्यक्ति होइन, संस्था हो।
संस्था हो, संस्था।
त्यो संस्थाको मर्यादा पुर्याउनको निम्ति छलफल गर्नु पर्यो, आवश्यक परे संशोधन पनि गर्नु पर्यो, होइन आवश्यकै छैन भने त्यो जस्ता तस्तै फेरि पारित भएर जाला।
मान राख्न भयो नि
तर त्यस्तो बृहत छलफल आन्तरिक पार्टीभित्रै नभइकन एकैचोटि त्यसरी प्रस्तुत हुनु दुःखद हो भन्ने कुरा त मैले त्यही दिन पनि प्रमुख सचेतनालाई गराउनु थिएँ, अहिले पनि त्यो कुराहरू भयो। कुरा समग्र रूपमा हामी गम्भीर छलफलमै छौँ। तपाईँले भने जस्तो हामीले थाहा नपाएको होइन, देशको परिस्थिति आम जनतामा देखिएको निराशा र टुटेको विश्वासलाई फेरि भरोसा र आशामा बदल्नको निम्ति काङ्ग्रेसले सशक्त कदम चाल्नै पर्छ। त्यो चाल्नको निम्ति अहिलेको केन्द्रीय कार्य सम्पादन समितिको मिटिङले गम्भीर छलफल गरेको छ।
उहाँले संवैधानिक परिषद सम्बन्धी विधेयकका सन्दर्भमा छलफल नै नभई पारित भएका लागि सदनमा प्रस्तुत गर्नु उचित नभएको बताउनुभयो।